पिउने पानीको अभावका कारण भोजपुरको दक्षिणी मानेभन्ज्याङ गाविसका स्थानीयहरू बसाई सर्न बाध्य भएका हुन्। मानेभन्ज्याङ 9 थाक्ले, गुरासे, जुके पानीका 35 घर परिवारले गाउँ छाडेर विस्थापित भइसकेका छन्। अब 10 देखि 12 घर पानीकै कारण अन्यत्र बसाई सर्ने तयारीमा छन्। गाविसको आम्बोटे, चाक्से, डाँडा गाउँ, तुन्ताङ, डडुवा, कार्तिके लगायतका ठाउँका बासिन्दा बसाई सर्न बाध्य भएका हुन्।
बासिन्दाहरू चाहिँ अब पानीकै कारणले विस्थापित भएर तराईतिर बसाइसराई भइरहेको अवस्था र त्यहाँ जति विगत दिनमा थियो 98 घरधुरी सुरुमा थियो, मैले थाहा पाउँदा र मैले जान्दा म यो गाउँ विकास समितिमा कार्यरत हुँदाखेरि र अहिले त्यो भत्तै घटेर अहिलेसम्ममा 63 घर जति लगभग छ र अब फेरि तुरुन्तै यो वैशाखसम्ममा 8-10 घर बसाइसर्ने क्रम चाहिँ छ।
2072 सालको भूकम्प त्यस्तै सुक्खा खडेरीका कारण प्राकृतिक रूपमा पुरिएका ढुङ्गेधारा, कुवा, पधेरा लगायत पानीको मुहान सुकेकाले झन समस्या चर्केको छ। बैकुण्ठे गाविसबाट ल्याएको एकमात्र धारामा स्थानीयको पानी भर्नका लागि घण्टौसम्म लाइन बस्नुपर्ने बाध्यता छ। यता पनि समयमा नपुगे पानी नै नपाउने अवस्था छ।
अब यो बजारभरिको यो गाउँको सबैलाई चाहिँ आएर खाने धारो यही एउटा हो। यो धारोमा धेरै समस्या पर्छ। अब धेरै मान्छे आएर थापेपछि कसैले दुईटा कसैले तिनवटा थाप्दा थाप्दै चाहिँ सुकिहाल्छ। सुकेपछि के गर्ने, मन नभएपछि गाह्रो पर्छ, मनै छैन यसको पानीको।
मानेभन्ज्याङ गाविसको उपयुक्त स्थानबाट पानी ल्याउन सम्भव नभएपछि जिल्ला खानेपानी तथा सरसफाई कार्यालयले वैकल्पिक खोजी गरिरहेको जानकारी दिएको छ। स्थानीय पिखुवा खोलाबाट पम्पिङ सिस्टमबाट पानी तानेर पानीको समस्या समाधान गर्ने विकल्पमा काम भइरहेको कार्यालयको भनाइ छ।
एक वर्षमा त्यसको लागि 40 लाख रुपियाँ विनियोजन भएको छ। त्यसको टेन्टेटिभ कोस्ट हेर्दाखेरि हामीले पोहोर साल फिजिबिलिटी सर्वे गर्दाखेरि 6 करोड रुपियाँ भएको थियो होइन। त्यो हामीले पठायौँ। पठाएपछि त्यो राष्ट्रिय योजनाबाट स्वीकृत भयो। त्यो प्रोजेक्ट पम्पिङ स्किम हो, सोलरबाट पम्प गर्ने हो। त्यो पिखुवा खोलाबाट माथि पम्प गरेर पानी लाने हो र अहिले डिटेल सर्वे हुन्छ र त्यसपछि काम सुरु हुन्छ।
मानेभन्ज्याङ गाविस जस्तै भोजपुर जिल्लाको पारपानी, बास्तिम लगायत गाउँमा समेत खानेपानीको ठूलै समस्या रहेको छ।